एमाले अध्यक्ष केपी शर्मा ओलीलाई थप हिरासतमा राख्न आइतबार जिल्ला अदालत काठमाडौँका न्यायाधीश आनन्द प्रसाद श्रेष्ठको इजलासले 5 दिन म्याद थपको अनुमति दिएको छ। त्यस्तै ओलीको प्रभावकारी आवश्यक उपचारको व्यवस्था गर्न समेत अदालतले आदेश दिएको छ। शनिबार बिहान पक्राउ लगतै अस्पताल भर्ना भएका ओली बिरामी भएका कारण इजलासमा भर्चुअल रूपमा उपस्थित भएका थिए। अध्यक्ष ओली पक्राउ परेपछि विधिको शासन विपरीत उनलाई पक्राउ गरिएको आरोप लगाउँदै नेकपा एमाले रिहाईको माग गर्दै काठमाडौँ लगायत देशैभरका जिल्ला प्रशासन कार्यालयहरूमा ज्ञापन पत्र बुझाएको छ। यसै क्रममा एमालेका काठमाडौँ जिल्ला अध्यक्ष दीपक निरौलाले विरोध पत्रमा संविधान, मानवाधिकार र विधिको शासन विपरीत गरिएका कदम तत्काल सच्याउँदै ओली सहित सबैलाई सम्मानजनक व्यवहार सुनिश्चित गर्न माग गरेका छन्। उता नेकपा एमाले मोरङका सचिव सोमराज थापाले प्रमुख जिल्ला अधिकारी युवराज कटेललाई ज्ञापन पत्र हस्तान्तरण गर्दै राजनैतिक प्रतिशोधका रूपमा व्याख्या गर्दै तत्काल रिहाईको माग गरेका छन्।
नेकपा एमालेका पूर्व अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई कथित कार्की आयोगको प्रतिवेदन कार्यान्वयनको नाममा पक्राउ गरी प्रतिशोधपूर्ण कार्य गरेको प्रति नेकपा एमाले जिल्ला कमिटी मोरङको गम्भीर ध्यान आकर्षण भएको छ।
त्यस्तै जनकपुर धाम स्थित जिल्ला पार्टी कार्यालयबाट निस्केको मोटरसाइकल र्यालीले जनकपुर धाम उपमहानगरको परिक्रमा गरी जिल्ला प्रशासन कार्यालय धनुषामा ज्ञापन पत्र बुझाएको छ।
द्वन्द्व, अस्थिरता र अविश्वासतर्फ धकेल्ने काम गर्दछ। अन्त नेकपा एमाले कमिटी धनुषा तफसिल अनुसारका जोरदार माग गर्दछ कि हाम्रा मागहरू: पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई अविलम्ब रिहा गर, आजारक गृहमन्त्री खारिज गर, गौरी बहादुर कार्कीको प्रतिवेदन खारिज गर, 2082 भाद्र 23 र 24 गतेको सत्य तथ्य छानबिन होस्, बहालवाल न्यायाधीशको अध्यक्षतामा छानबिन आयोग गठन गर, भ्रष्टाचारीलाई कारवाही गर।
एमाले जिल्ला कमिटी कैलालीले दुवैजनाको रिहाई तथा पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गर्नुपर्ने लगायतका माग गर्दै ध्यानाकर्षण पत्र बुझाएको छ। पार्टीका जिल्ला अध्यक्ष यज्ञराज ढुङ्गानाले हस्ताक्षर गरेको पत्रमा ओली र लेखकको पक्राउलाई प्रतिशोधपूर्ण पूर्वाग्रही र गैर कानुनी भन्दै निन्दा र भर्त्सना गरिएको छ।
यो सरकारको स्पष्ट धारणा मागसहित हामीले प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएका छौँ र हाम्रा नियमित कार्यक्रमहरू पार्टीले गरेको निर्णयको आधारमा हामी अगाडि बढाउनेछौँ।
यस्तै गत भदौ 23 र 24 गतेका घटनाको छानबिनका लागि गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगमाथि सर्वोच्च अदालतले समेत प्रश्न उठाएको उल्लेख गर्दै उक्त आयोगको प्रतिवेदन खारेज गरी बहालवाला न्यायाधीशको नेतृत्वमा नयाँ छानबिन आयोग गठन गर्न माग गरिएको छ। साथै मध्यपूर्वको राजनैतिक अवस्थालाई कारण देखाउँदै बढाइएको पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिन तथा नेपाली भूमि प्रयोग गरेर छिमेकी देश भारत र चीनले लिपुलेक क्षेत्रमा अघि बढाएको व्यापारिक नाका निर्माण कार्य रोक्न सरकारसँग पहल गर्न माग गरिएको छ।
तिम्रा घरहरू पनि सुरक्षित नहोलान्, तिमी पनि सुरक्षित नहोला। जनताले दिएको अभिमत अनुसार राम्रो तरिकाले काम गर। त्यसको लागि नेकपा एमाले स्वागत गर्छ, नेकपा एमाले साथ दिन्छ। तर अनावश्यक रूपमा धरकपट गर्ने काम भयो भने त्यसका विरुद्धमा नेकपा एमाले देशव्यापी रूपमा आँधीबेरी सिर्जना गर्ने।
प्रतिपक्ष दल तेस्रो संसदको ठुलो दललाई जुन किसिमबाट यिनीहरूले आग्रहपूर्ण ढङ्गले व्यवहार गरिरहेका छन्, नेताहरूलाई समात्ने, थुन्ने, झुटा मुद्दाहरू लगाउने, त्यस्ता खालको गतिविधिहरू यदि यो सरकारले रोकेन भने हामी जसरी जुन जगमा यो सरकार बनेको छ त्यस्ता गतिविधिहरू गर्न नेकपा एमाले बाध्य हुनेछ। अब यो देशमा एमाले पनि छ, नेकपा एमाले पनि छ। यो सरकारले जनधनको, राष्ट्रको सुरक्षाको, हितको, संविधानको, कानुनको पूर्ण पालना गर्दै अगाडि बढेको देखिया छैन। त्यसैले हामी यो सरकार कसको इसारामा, कसको लागि यो कामहरू गरिरहेको छ त्यो निकट भविष्यमा थाहा हुन्छ।
मुगुमा पनि पार्टी कार्यालयबाट सुरु भएको विरोध जुलुस न्यू रोड, महाकाली उच्च मावि विद्यालय, मिलन चोक, अदालत चोक हुँदै जिल्ला प्रशासन कार्यालय पुगेर ज्ञापन पत्र बुझाइएको छ। प्रदर्शनका क्रममा कुनै अप्रिय घटना हुन नदिन सबै जिल्ला प्रशासन कार्यालय आसपास क्षेत्रमा व्यापक संख्यामा सुरक्षाकर्मी समेत परिचालन गरिएको थियो। न्यूज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको रिपोर्ट।